साउको घर चाहिँ त्यहाँ। ए साउ, ओ साउ, 2 बजे कति मैले म 2 बजे कति मैले। So hello guys and welcome back to my channel. के छ दाजुभाइ, के छ? आदरणीय मेरो दाजुभाइ तथा दिदीबहिनी, तपाईँलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि सबैजनालाई गुड मर्निङ। अनि हामीलाई चाहिँ आज बिहान बिहान 2 किलो आलुचपको अर्डर आइसकेको छ। अनि हामी चाहिँ अब साउलाई बोलाउनु जाऊँ, अनि त्यहाँबाट टिप्न जाऊँ, के हुन्छ है त हेर्दै गर। साउको घर चाहिँ त्यहाँ। ए साउ, ओ साउ, आलुचपको 2 किलोको अर्डर आएको छ है माथिबाट। ल टक्क अब आज पनि आलुचप टिप्न जाने हो। ल साउलाई उठाएर ल ल ल, म साउकै घर जान्छु यार। हिजो नि हामीले एक थुम्से टिपेर उहाँ खबुजीदेखि छिबाङसम्म गएको, अन्त च्याप सक्यो भने कि पुरा छिबाङ गएपछि त है। अन्त त्यो चाहिँ अब भोलि पनि थिएन, ठिकै ठिकै थियो। अनि त आमा मेरो सब राखिदिएर आइज आइज, हामीले यतिकै नि गएको होइन, फेरि फोन गरेर गएको। फोन गरेर जाँदा ल आउनु मात्रै पऱ्यो नि त भन्थ्यो नि। त्यहाँबाट गएँ, गएको त सब दियो, रमाइलो भयो जोस्। ओ साउ, अर्डर आइसक्यो। ल आइज आइज, पोखरा लाने रे के हजुर। हा ओइ साउ, ओ साउ, आइज आइज है, सुन्यो। अनि त्यही हो। अनि दिदीले फोन गरेर मलाई चाहिँ आलुचप टिप्दियो भनिरहेको थियो। अनि फेरि मैले मात्रै गएर टिपेर भएन नि त। अनि कति किलो चाहियो भनेको, अनि 2 किलो, ल 2 किलो टिपिदिउँ भनेर अनि फेरि साउलाई उठाउनु गएको, साउ सुत्दो रहेछ। अनि फेरि सँगै जानु पर्ला टिप्न भनेको त फेरि भाउजू पनि तल दिदीले बोलाएर गएको रहेछ। अनि घर बाबा र म मात्रै छ, आमा चाहिँ घाँस काट्नु गइसकेको छ। अनि त्यो खाना चाहिँ आज मैले बनाउनु पर्छ, खाना बनाउँछु। अनि त्यसपछि फेरि स्टार्ट गर्नु पर्ला भिडियो, हेर्दै गरौँ है त। ल है त, आज पनि 2 किलोको अर्डर आइसकेको चाहिँ हाम्रो सब भर्खर उठेर
मजा आया।
आइसकेको छ।
राति 2 2:30 बजेसम्म नसुतेको।
कति 2 बजे कति मैले म 2 बजे कति मैले बेलामा एक कति बजी होइन, त्यतिखेर झन् त खेलेर रुममा मलाई चिनेनस् सोल्टी ब्रो ब्रो भनिरहेको छ यार।
कुन त्यो दिपेश बाबु?
अँ दिपेश दाई भन्, म हो बोलाउँछु यार।
कुन कुन अनि कति बेला रेन्डम आइदियो जस्तो गर्छ, कति बेला बोलाएर जस्तो गर्छ नि हाम्रो।
सोल्टी तिम्रो साथी छैन बोलाउन नभने नभने भन्छ यार है। त्यही हो, हामी चाहिँ अब आलुचप टिप्न जान्छु, हेर्दै गर्नु होला।
टिपेर राखिदिनु होला 1 किलो।
आलुचपको पुटो पुगेर टिपेर राखिदिन्छ, तपाईँहरू पनि लिन आउनुहोस् होला।
60 रुपियाँ।
60 रुपियाँ किलो बेचेर हामीले घाटा खाएको, कति घाटा कति घाटा हिजो है। अरूले अब ठग्नी पग्नी गरेर 100 रुपियाँमा लिइदिन्छ, अनि हाम्रो चाहिँ त्यही हो, झन् घर घरै सुविधा पुऱ्याउँदा नि दिमाग नभएको। हजुर, तपाईँले नि लिनु न। हाँ भाउजू, 2 किलो है तपाईँले?
देखाइदेऊ, देखाइदेऊ।
ल ल है त, उता 2 किलो, यता 2 किलो।
साँच्चै हो।
अबि हातीको हो। थेत्ती झन् नि। हिजो घाम लाग्यो भने पौडी खेल्न जाम्ला भनेको त्यत्तिको भयो। आज चाहिँ जानु पर्ला जस्तो छ। दिन चाहिँ खतरा। ल ल, हरि निलो भयो। कपडा सपडा पनि धुनु छ। कपडा सपडा प्याक गरेर आज साथीहरू सबै बुटालेर जानुपर्छ खोलातिर। रिङ्कु दाइ, रिङ्कु दाइ, रिङ्कु दाइ। कोही पनि नरहेछ त बे। 2 किलोको मात्रै अर्डर आयो अहिले, पछि आउला नि त दिउँसो।
2 किलो, 4 किलो।
लो झुकाइदिनु नि भाउजूले यार। म त किन्छ भनेर पुरा 1 किलो ल्याइदेऊ भनेर होला भनेको त बाजे त लिन्न अरे क्या, अब के भन्ने? आज पनि यहाँबाट घोषणा गर्दैछु, सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी, मेरो भाषण त्यहाँसम्म पुग्यो भने तपाईँले आलुचप जसरी नि किन आउनुपर्ने छ।
आयो आलु चोप।
अझै हिजो यत्रो टिपेर नै अझै यति छ क्या अझै है। आयो आलुचप आयो, आलुचप आयो, आलुचप। 100 रुपियाँको, 100 रुपियाँको 1 किलो, त्योमा फ्री आधा दुईटा। ल है त, हाम्रो साउ चढिसकेको छ रुखमा। घाम लाग्यो आज मिठो।
रातो जामुन बोले।
एक दिनमा यत्रो पानी पऱ्यो नि, अलिअलि पानी, अनि घाम लाग्यो भने त बढ्दो रहेछ क्या, तर अलिअलि काँचो चाहिँ पाक्दो रहेछ है।
हिजो मैले
हिजो मैले टिपेको यहाँ त होइन, अहिले यस्तो भयो कि।
नखाइने खाउ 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 लाग्ने
म यहाँ चढेर त्यो सबै टिपेको हो। यता त रातै भएर अझै। झन् यता त हेर न ल, अब हाम्रो गाउँको फेरि यो मात्रै एउटा बुट्टा हो, अनि अर्को छैन नि त। सबैले खान्छ, सबैले किन्छ। अनि हिजो र आज मात्रै हामी होइन, ऊ उहाँ 2 दिनको साउ हुनुहुन्छ उहाँ चाहिँ। अब आज एउटा मेन साउ मात्रै छ। यसरी चढ्नु पनि नपाइने अब त, होइन?
पाउँछ, पाउनु त। तर
फेरि साउलाई हेरे, हामीले बेच्दिएको पैसा नदिउँला नि साउलाई। हुन त हाम्रो साउ एकदम सजिलो छ। हाम्रो साउ एकदम सजिलो छ है भाइ, आज आउने।
सजिलो छ नि एकदम। सजिलो छ।
ल, खानु पर्यो भन्दा नि जाऊ, बुटै लिएर जाऊ भन्छ। के भने?
यस्तो साउ त।
साउको लागि एक लाइक। आज कहाँ जाने हो त नि त? त्यो।
यो विचार गर्नुपर्छ है।
बहिनी जाऊँ त खोलातिर। बहिनी जाऊँ न त खोलातिर। खोलातिर। म त झन् बिहान उठेर अनि दाइ र भाउजू चाहिँ तल तालुङ्गे गएको रहेछ।
बिहान गइसक्यो बिहान। अनि बिहान उठेर घाँस काट्नु जान्छु भनेको फेरि आमा गइसक्यो रहेछ। अनि कोही पनि थिएन, खाना बनायो भन्दै थियो। अनि ठ्याक्कै बाबा पनि घाँस काटेर आउनु भयो रहेछ। अनि खाना बनाऊँ भनेको फेरि 2 किलोको अर्डर आयो अलिअलि, फेरि अहिले रुखमा छु। 2 किलो ट्याक्क टिपेर अनि फेरि गएर खाना बनाऊँ भनेको बाबाले बनाउँछु भन्ला। अनि फेरि घाँस चाहिँ मैले ओसार्नुपर्छ अलिक गएर। त्यही हो, हेर्दै गर्नु होला अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया दिनुभएको होस् सबैजनाले है त। हेर्दै गरौँ। फाइनल्ली बिहानको बोनी चाहिँ भइसकेको छ।
ल भाइको बोजूलाई फोन गरेर म त जान्न पो, मेरो त जेठमा छ, मेरो त के अरे आँखै अलिक जस्तो भयो, लु छ त नि
पैसा ह्यान्डओभर गर्दै यही मान्छे मलाई बिहान बिहान फोन गरेर ल मलाई आलु चप चाहियो चाहियो चाहियो, दुईचोटिसम्म फोन गरेर ल सुत्नै नदियो भने।
बोला बोलाएको
भन्नु त पाएन है अन्त, चाहेको कुरा भन्ने त अनि हो।
ल भन्नु ल, दुईचोटि गरेको किन, एकचोटि गर्दा किन नबोलेको? मैले हजुर हजुर
ऊ आफै बोल्दैन, अझ अर्कालाई हुन्छ
हजुर हजुर भनिरहेको छु, उता देबेस देबेस देबेस,
भन्यो।
त्यसो
अनि फेरि काट्यो होइन। अनि एकछिनपछि फेरि फोन गर्यो, म्याल्ल निदाइरहेको छु मान्छे त होइन।
दिदीहरूलाई पनि भनिदियो, दिदीहरूलाई पनि पठाइदिनु पऱ्यो तल। लैदिनु है दिदी है।
ल ल
अनि त्यहाँबाट उठेर आलुचप टिपेर ल्यायो। अनि त्यही हो बिहानको बोनी भयो त, हेर्दै गर्नु होला।
पाकेको त भइहाल्छ।
कति लाने हो त? कता कता लाने?
एरोप्लेन त पाउँछ।
कति राम्रो राम्रो छ
ल
घाम लाग्यो
उता आऊ, उता उता।
के यसले फेरि मलाई त काम मात्रै गर्छ खालि यहाँ
यो। होइन कि बस्नु क्या अनि त्यो
बसन्ती भनेपछि के अरे आउँछै आउन थाहै छैन अरे उनी।
पापी।
दिपक आयो भने आउँछु रे नत्र बसन्ती एउटै हुन्छ कि गएर छिर्यो भने त उनीहरूले बर्थडे आउँछ।
दिदी म त 200 रुपियाँ दिएन।
200 रुपियाँ
ग्याट ग्याट खोल्तीमा छ मसँग।
अवस्था परिस्थिति त्यस्तै आयो, के गर्नु। ओइ त्यो गाडी कति बजी हिँड्छ होला यहाँबाट?
8:30मा हिँड्छ।
ठ्याक्कै होइन होला।
200 रुपियाँ किन माग्छस् तैँले?
200 रुपियाँ त्यो उस खानालाई,
के
प्लान नाना खानालाई
कति चाहियो भन्न बुढो? 1000 रुपियाँ कति लाख चाहियो?
500 रुपियाँ, 500 500 500 500
1 रुपियाँ न। यो चाहिँ मेरो बहिनी हो, बहिनी
185 ग्राम भर्छ होइन, 185 ग्राम खानु के हुन्छ र?
185 अरे।
पोखरा जान लाग्यो रे। त्यहाँ बिहान बिहान उठेर पुरा झ्याउन गरेर फोन गरेको त हेरेँ नि, आलुचप टिप्दै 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 भन्दा दुई झ्याउन गर्छ नि यसले। फेरि मलाई काम मात्रै गर्नुहुन्छ नि,
गराउनु परेन त,
नानीले त नपुग्ने हो, फेरि टिप्नु जान्छ।
गर्नु परेन त।
फेरि खालि भाषण हो, फेरि भाषण त आमा
पैसै हुँदैन नानीहरू।
भाषण सुन्यो भने, उसको भाषण सुन्यो भने मान्छे दिन रात नभनिकन बित्छ।
टिपेर आउँछु फेरि यहाँ आउँछु।
बाजेन होइन,
त्यही एकछिनमा बोलाउँला त, हेर्दै गरौँ ल।
यो पठाइदिनु पऱ्यो।
कसलाई त लाने?
यो सबिता बहिनीलाई लाने हो,
बिग्रिसक्यो कोही त
हाँ ए ए त्यो
सबिता बहिनीलाई लाने हो।
भर्सिले हामी झरेको राइसहरू
आइएमई ब्याङ्क कि कहाँ अरे?
प्रभु
प्रभु ब्याङ्कको त्यो उता खास के भन्छ काम गर्ने? मैले अस्ति नै जाने बेलामा देखेको थिएँ क्या,
ऊ त भ्लग बनाउँदो रहेछ त दिदीले त। हामीले आलु चप आयो भन्छ कि के भन्थे, 100 रुपियाँमा हात कि के भनेर लगाइदिएर म त हाँस लागेर।
त्यत्तिकै हल्का दिएको।
कान्छा आएको हुन्छ 70 रुपियाँमा बेच है, 80मा।
के को 80 70 60 50 हो यहाँ।
100 रुपियाँ होइन, गर्नु परेन त अनि।
अर्कोले उहाँ 100 रुपियाँ बेचिरहेको छ, हामीलाई घाटा होइन हिजो। अर्को उहाँ बोकी बोके डोको बोकी बोके अझै केही नभनिकन अझै प्लास्टिक फेरि जस्तो भन्यो त्यस्तै चाहियो रे।
100 रुपियाँ 100 रुपियाँमा बिके नि बिक्छ। साउजीहरूले प्लास्टिकको फ्री दिनु परिहाल्यो नि है कान्छा।
दुःख नबुझ्ने यो जिन्दगी, पापी संसार।
70 रुपियाँ गर्नुपर्ने हो कि उहाँ घरमा पुऱ्याएपछि त है। म पनि दार्जिलिङ बसेको हो भने नि।
सबिता दिदीहरूलाई सोधे भन्दै त सबिता दिदीहरूलाई।
ल मेरो उस कहाँ गयो मोजा?
घर मानु 10 रुपियाँ।
मेरो भिडियो हेर्दै गरेर राखिदिनु पनि भनिदिनु।
तैँले मेरो मोजा कहाँ लगेस् भन् त?
मोजा रे, तपाईँको मोजा म लाएर हिँड्छु,
अँ, आफूभन्दा ठुलो मान्छेलाई आदर गरेर बोल्न सिक।
तपाईँको मोजा मैले लाएर हिँड्छु।
है, है।
अँ अँ
बहिनीहरू भएर आफ्नो ठाउँमा हेर्न मान्छे यत्रो छ भने के भन्नु,
लास्टमा बोकेर आएको क्या बहिनीले।
मान्छे चाहिँ यत्रो कुम पनि आउँदैन, न्यु खोज्छ बढी दाइहरूलाई, त्यही पनि अब के भन्नु त।
म अलिकति टिपेर आउँछु है।
हाँ पुगेन? कसलाई पुगेन? कति पुगेन?
पुगेन होइन, नानीलाई पठाइदिनु।
ए
खाने हो।
यहाँ सबै
कसको?
घाम लागेछ केटा, घाम लागेछ। अब स्विमिङ हान्नु जानुपर्छ एकछिन। यहाँबाट नि भ्यू त दामी देखिन्छ हौ।
सिरियस
के
त्यो नन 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 कि
न न न न न न मलाई थाहा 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 छैन।
जब छ भने अलिकति धेर जानु पऱ्यो। मै छैन भन्छ भाइ।
न्यु चप्पल कति पऱ्यो बहिनी? 200 रुपियाँ।
अँ 200मा आउँछ नि। पहिला त 9 600मा लिएर आएको। ए 800 लिएर
मैले 200 रुपियाँमा किनिदिन्छु यो चप्पल।
कान्छी आमाले 500।
मैले 600मा लिएको, त 500मा दिएको।
कपडा हेर्न, कपडा सबलाई पर्छ मात्र 500।
खुबै पऱ्यो 500।
चप्पल लाउँछ के रे?
यसलाई 500, यसलाई 600। नढाँटिकन भन्नु पर्दाखेरि यसलाई 600, 1200, 13, 14, 15, 16, 17, 1700को कपडा मात्रै भइहाल्यो होइन। अनि लेभेन्टीलाई कति रे 2 रुपियाँ, लेभेन्टीलाई कति रे 2 रुपियाँ।
म पनि अब घर जानुपर्छ, घर गएर सघाउनु पऱ्यो नि त
साढे 8 बजे कस्तो हुन्छ रे?
हिजो त गाडी भेटाएन भन्दै
बाबालाई। अनि घाँस काटिरहेको छ, अनि घाँस पहिला रोड सारिदिनुपर्छ। अनि त्यही हो, हेर्दै गरौँ ल, फेरि भेटौँला है त अहिले एकछिनमा।
केही खाएको छैन भाइ।
Bye bye. बिहान चाहिँ घाँस काट्नु त गएन, त्यही पनि बाह्र आमाले काटेको घाँस है अनि ओसारिसकेँ। त्यही हो, आज दिनभरि घाम आउने जाने भइरहेको छ। घाम लागिराख्यो भने नि कस्तो बस्नै नसकिने। अनि त्यही भएर अनि यहाँ एउटा रुख थियो सुभित्रको, अनि त्योमा शीतल भएर आएको नि त, अनि त्यहाँ आएर बसिरहेको छु। त्यही हो, आज चाहिँ लुगा धुन जाऊँ कि भनेको खोलातिर, तर गएन। साथीहरूलाई पनि झ्याउ लाग्यो होला नि त, त्यही भएर गइएन। के भन्नु छ र अरू त। भ्यू हेर है केटा, यहाँबाट भ्यू हेर न हो, भ्यू हेर। त्यही हो, दिनभरि जस्तो घाम त्यस्तै पानी पऱ्यो, अनि सुतेको रहेछ। कतिजना थियो हामी, 3-4 जना चाहिँ हामी गेम खेलेर बसिरहेको थियौँ। अन्त कसै निन्द्रा लाग्यो, अनि त्यहाँबाट सुतेको त पुरा बल्ल उठेको।
हेलो,
अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै भनौँ होइन। सञ्जय त कहाँ गएको थिइस् त नि? अनि अँ
म मन त्यही सुतेर त बसेको थिएँ त।
तर म होइन,
अँ,
अनि कतिखेर उठेर गयो त?
म त्यस्तै दिउँसो दिउँसो कति बजीतिर उठ्नु गयो।
यो सँगै सुतेको हो कि मान्छे हेर्छु त छैन यार।
म ल्याउँछु।
कता? ए ल, त्यही हो, हेर्दै गर्नु होला है त। अनि आजको भ्लग चाहिँ यहीसम्म, हेर्दै गर्नु होला। हस् त, सबैजनालाई बाई बाई। ए एउटा कुरा, लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। तपाईँहरूले साथ सपोर्ट अनि माया गरेर राखिदिनु होला। त्यही हो,